नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी एकीकृत समाजवादीभित्र उत्पन्न विवाद र बहसको सन्दर्भमा सो पार्टीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालसँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा भए हामीलाई 5192 076मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधिएका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाल हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। खनालज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँ एकीकृत समाजवादीमा सम्मानित नेताको भूमिकामा हुनुहुन्छ, तर आजकल पार्टीभित्र कतिको सम्मानित महसुस गरिरहनु भएको छ?
बडो मिठो प्रश्न गर्नुभयो तपाईँले। अब नेकपा एकीकृत समाजवादी पार्टी बनेको त 4 वर्ष भयो। अब यसलाई म सम्मानित हुनुभन्दा पनि यो पार्टीलाई चाहिँ सम्मानित बनाऊ र नेपालको कम्युनिस्ट आन्दोलनलाई चाहिँ बढी सम्मानित बनाऊ भनेर प्रयत्नशील छु, तर त्यो प्रयत्न अझै राम्ररी सफल चाहिँ भइसकेको छैन अनिलजी।
तर पार्टीको मूल नेतृत्व सहितका कतिपय नेताहरूको सार्वजनिक अभिव्यक्ति सुन्दा र हेर्दा तपाईँको भूमिकालाई नजरअन्दाज गरिएको जस्तो चाहिँ लाग्दैन तपाईँलाई?
अब यी कुराहरू चाहिँ पार्टीभित्रका कतिपय ढकतराजु मिलाउने कुराहरूमा मिल्ने कुराहरू हुन् अनिलजी। अब पार्टीलाई सबभन्दा पहिलो कुरा वैचारिक राजनीतिक रूपले रूपान्तरण गर्ने, पुनर्गठन गर्ने, यसलाई अझै व्यवस्थित सुदृढ गर्ने कामहरू जो गर्नुपर्ने छ ती कामहरू निकै पछि परेका छन् अहिले। त्यो कारणले गर्दाखेरि कतिपय कुराहरूमा असन्तुलनहरू देखा परेका छन्। त्यसलाई व्यवस्थित गरेर जानुपर्ने एकदम जरुरी चाहिँ भएको छ अहिले।
तपाईँ पार्टीलाई व्यवस्थित गर्ने, वैचारिक रूपमा सशक्त बनाउने अपेक्षा गरिरहनु भएको छ, तर तपाईँको अभिव्यक्ति र धारणालाई लक्षित गर्दै झलनाथ खनाल अब एकीकृत समाजवादीमा नबसे पनि हुन्छ, छाडेर गए पनि हुन्छ भन्ने खालको सन्देश प्रवाह भइरहेका छन्।
हो, एकाध ठाउँमा एकाध साथीहरूले यस्तो अभिव्यक्ति चाहिँ दिनुभएको हो, तर साथीहरू त्यस्तो अभिव्यक्ति दिने साथीहरूलाई नै पश्चाताप लागिरहेको होला। त्यो यदाकदा आएको अभिव्यक्तिको रूपमा मात्रै मैले चाहिँ लिएको छु, त्यसलाई खास ठुलो कुराको रूपमा मैले लिएको छैन। अब मैले पनि अलिअलि जवाफ त्यसको फर्काइ पनि सकेको छु। त्यसो हुनाले यो त्यत्तिकै कुरामा सिद्धियो होला जस्तो मलाई लागेको छ। तर पार्टीका सबै नेताहरूले पार्टीको परिधिभित्र बसेर सबै आजका ज्वलन्त जुन वैचारिक राजनीतिक सवालहरू छन्, सङ्गठनात्मक सवालहरू छन्, ती कुराहरूको बारेमा छलफल गरेर पार्टीलाई कसरी साँच्ची नै समुन्नत र एउटा प्रभावकारी ढङ्गले अगाडि बढाउने भन्ने कुरामा चाहिँ केन्द्रित भएर छलफल गर्नु, निष्कर्ष निकाल्नु र अगाडि बढ्नु चाहिँ जरुरी छ भन्ने मलाई लाग्छ।
भनेको तपाईँको चित्त त्यति धेरै दुख्या छैन?
मेरो त्यति सानो चित्त छैन अनिलजी, जसले गर्दाखेरि यतातिर कसैले चिमट्ला, अर्कोतिर कसैले चिमट्ला, त्यो छेउछाउमा अलिअलि भए पनि मेरो वास्तविक चित्तलाई त्यति दुखाउन सकेका छैन कसैले।
तपाईँहरूको पार्टीभित्रको बहस भनौँ अथवा अन्य कम्युनिस्ट पार्टीहरूभित्रको बहसलाई हेर्दा अहिले के भनिँदैछ भने कि कम्युनिस्ट पार्टीमा नेतृत्वमाथि प्रश्न वर्जित गरिँदैछ। तपाईँहरूको पार्टी पनि त्यस्तै नियतिबाट गुज्रिरहेको अवस्था चाहिँ हो कि होइन?
अहिले के चाहिँ हो अनिलजी भन्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलनको नेतृत्व जुन जुन समूहमा जसले गरिरहनु भएको छ त्यो नेतृत्वप्रति सन्तुष्टि कोही पनि छैन र अझै उन्नत ढङ्गले जानुपर्छ। नेतृत्वको जुन क्षमता भयो त्यो क्षमताले नेतृत्व गर्ने कामलाई भ्याउन सकेन भन्ने गुनासो व्यापक आइरहेछ र यो कुरोलाई ध्यानमा राखेर सबै पार्टी समूहका नेताहरूले गम्भीर रूपले आत्मसमीक्षा गर्नु, आजको आवश्यकतालाई अध्ययन गर्नु र त्यस हिसाबले आफ्नो कार्यक्षमतालाई बढाउन सकिन्छ, बढाउन सकिँदैन भने काँध फेर्नु सबभन्दा राम्रो कुरा देखिन्छ अहिले।
तपाईँ पनि पार्टीभित्र काँध फेर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ होइन यतिखेर?
होइन, काँध फेर्दाखेरि पार्टी बढी प्रभावकारी रूपले जान सक्छ भने काँध फेर्नु कुनै अनौठो कुरा होइन नि त। हामीले त काँध फेर्दै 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 आएका छौँ। नेकपा एमालेको इतिहास हेऱ्यो भने त्यस्तै हो, हाम्रो पार्टीको इतिहास त भर्खर भर्खर सुरु भएको छ, यसमा पनि त्यो कुरा नै लागू हुन्छ।
तपाईँलाई एमालेबाट विभाजित भएर गम्भीर गल्ती गरिएछ भन्ने महसुस चाहिँ अब चाहिँ हुन थाले जस्तो छ नि।
होइन, यो एउटा खास अभिव्यक्तिलाई लिएर अहिले खुब चर्चा चाहिँ चलेको छ, विभिन्नले विभिन्न कुरा भनेका छन् होइन। हरेक घटनाक्रमहरूको समीक्षा त हुन्छ नि, विभिन्न कालखण्डमा पार्टीहरू फुट्दै आए, फुटेको कुरो कहिल्यै कुनै पनि सही होइन, हेर्नुहोस् गलतै हो त्यो। तर अब विभिन्न कालखण्डमा फुट्नुपर्ने बाध्यताहरू भए, आवश्यकताहरू भए, विभाजन भए, त्यो बेगल कुरा हो। अब हामी 4 वर्ष अगाडि जुन ढङ्गले यो विद्रोह गरियो, त्यो विद्रोह गरिसकेपछि चाहिँ हामीले जसरी त्यो विद्रोहलाई वैचारिक रूपले, राजनीतिक रूपले, सैद्धान्तिक रूपले, सङ्गठनात्मक रूपले, कार्यशैलीगत रूपले हर हिसाबले जसरी यसलाई चाहिँ पुष्टि गरेर, औचित्यलाई पुष्टि गरेर लिएर जानुपर्ने हो नि, हो त्यो कुरामा कमी कमजोरी रहेका छन्। मैले भनेको चाहिँ त्यो चाहिँ हो, मलाई त्यो चाहिँ एकदमै लागिरहेको छ। फेरि
तपाईँले यस्तै खालको कमी कमजोरी महसुस गरिरहनु भएको रहेछ अथवा तपाईँलाई त्यस्तो लागेको छ भने च्यासलको एमाले पार्टी कार्यालयबाट तपाईँहरूको पार्टी कार्यालय आलोक नगरतिर हेरेर भनिँदैछ होला नि, एमाले फुटाएर के के नै गर्छौ भनेका थियौ, अहिले चाल पायो भनेर गिज्याउँदै होला नि, त्यसको पनि महसुस गर्नुभएको छ?
त्यो गिज्याउनेहरू चाहिँ त्यो सिसाकै महलमा बसेर गिज्याइरहेका छन् भन्ने पनि त उत्तिकै राम्रोसँगले देखिन्छ नि त्यो त।
कसरी?
अब हामी देखिरहेका छौँ त, जो चाहिँ त्यो जसले गिज्याउने भन्न खोज्नुभयो त्यो पार्टीभित्रै पनि अनेक कुराहरू देखा परिरहेछन् नि त।
ए भनेको हाम्रो पार्टीमा जे जस्तो छ चलेकै छ, तिमीहरूको पार्टी पनि त्यस्तै छ भन्दै हुनुहुन्छ तपाईँहरू?
होइन, हाम्रो पार्टी त अब भर्खर भर्खर बनेको छ, यसमा अनेक खालका कमी कमजोरीहरू छन्, त्यसलाई हामीले सच्याउँदै, सम्हाल्दै, सुदृढ गर्दै अगाडि बढ्नुपर्ने हाम्रो त दायित्व छँदैछ। तर जो आफूलाई चाहिँ एकदम मूलधार भनेर स्थापित हुन खोजिरहेको पार्टी जो हामीले बनाएको हो हिजो त, तर अहिले जुन नेतृत्वले जसरी अगाडि बढिरहेको छ त्यहाँ पनि उत्तिकै समस्याहरू देखा परिरहेका छन् कि भन्न खोजेको त्यो हो।
बाहिरबाट हेर्दा त तपाईँहरूको पार्टी एकीकृत समाजवादी विभाजनको सङ्घारमा पुगेको छ कि त्यस्तै होइन?
होइन, अहिले पनि एकीकृत नै छ, तर अब विचारलाई, नीतिलाई, सिद्धान्तलाई हामीले व्यवस्थित बनाएर लानुपर्नेछ। पार्टीलाई वैचारिक रूपले पनि सङ्गठनात्मक रूपले पनि पुनर्गठन र रूपान्तरण हर क्षेत्रमा त्यो गर्न जरुरी छ। त्यो गर्न सकिएन भने चाहिँ पार्टीभित्र विविध खालका समस्याहरू आउन सक्छन् अनिलजी। तर त्यो समस्या नआओस् भनेर मैले चाहिँ आफ्नो तर्फबाट पनि र सबै साथीहरूलाई पनि त्यही कुराहरू निरन्तर आह्वान गरेर आइरहेको छु।
तपाईँहरूको पार्टीभित्रका समस्या वैचारिक हुन् कि सैद्धान्तिक हुन् कि शीर्ष नेताबीचको व्यक्तिगत टकराव हो कि आम नागरिकले, एउटा सामान्य नागरिकले चाहिँ के भनेर बुझ्ने?
यो जगमा चाहिँ वैचारिक समस्या नै हो, तर वैचारिक समस्यालाई एउटा नीतिनिष्ठ हिसाबले, सैद्धान्तिक हिसाबले सञ्चालन गर्न सकिएन, जानिएन भने कहिलेकाहीँ नेताहरूको चाहिँ त्यो टकरावको रूपमा अथवा कहिलेकाहीँ कतिपय विषयहरू चाहिँ जुङ्गा लडाइँको रूपमा पनि देखा पर्ने खतराहरू हुन्छन्। हेर्नुहोस्, त्यस कारण अहिले जस्तो अब हामी यो विद्रोह गरेर आएपछि हामी वैज्ञानिक समाजवादको दिशातर्फ जाने कि बहुदलीय जनवादकै दिशामा अडिराख्ने भन्ने प्रश्न छ। हो, यो प्रश्न चाहिँ एउटा गम्भीर सैद्धान्तिक प्रश्न हो। त्यो प्रश्नलाई हाम्रो पार्टीले राम्रो ढङ्गले निर्क्योल गर्नुपर्ने आवश्यकता छ।
त्यो भनेको तपाईँ वैज्ञानिक समाजवाद भन्दै हुनुहुन्छ, मूल नेतृत्व भन्दैछ अझै पनि जब छ?
करिब करिब यो विषयमा एउटा हाम्रो बिचमा चाहिँ छलफल अहिले पनि चलिरहेको अवस्था छ र त्यसमा एकरूपता ल्याउन अझै बाँकी।
तपाईँले भनेको वैज्ञानिक समाजवाद चाहिँ अरूले भनेको समाजवाद भन्दा फरक चाहिँ कुन दृष्टिमा हो?
वैज्ञानिक समाजवाद भनेको चाहिँ यो अब लोकतन्त्रको विकास हुँदै जाँदा सुरु सुरुमा जस्तो आदिम अवस्थाबाटै लोकतन्त्रको विकास भयो, जस्तो एथेन्सबाट लोकतन्त्रको विकास भयो भनिन्छ, त्यो चाहिँ दासकालीन लोकतन्त्र थियो। त्यसपछि सामन्तवाद काल आयो, पुँजीवादी काल आएपछि पुँजीवादी लोकतन्त्र आयो, अनि समाजवादमा पुग्दा समाजवादी लोकतन्त्र हुनु पर्यो नि। त्यो समाजवादी लोकतन्त्रलाई चाहिँ हामी यो वैज्ञानिक समाजवाद भनेर भन्छौँ। त्यसमा ठुलै फरक छ।
हिजो त तपाईँहरू नौलो जनवाद भनेर हिँड्नुभयो हो नि, होइन?
हो, त्यो नौलो जनवाद भनेको चाहिँ पुँजीवादी जनवादी क्रान्तिमा एउटा क्रान्तिकारी खालको जनवादलाई अगाडि सार्ने सिलसिलामा चाहिँ हामीले नौलो जनवाद, नयाँ जनवाद आदि इत्यादि भन्यौँ। अब त्यो नयाँ जनवादभन्दा माथि जाँदाखेरि चाहिँ अब वैज्ञानिक समाजवादको कुरा हो, जसलाई हामी वैज्ञानिक समाजवादी लोकतन्त्र भन्न सक्छौँ।
कतिपयले चाहिँ के भन्छन् भने यो समाजवाद भनेको यस्तो चिज भयो कि जसको टाउकोमा पनि लाउन मिल्ने, नेत्रविक्रम चन्दले पनि लाउन मिल्ने, तपाईँले पनि लाउन मिल्ने, माधव कुमार नेपालले पनि मिल्ने, पुष्पकमल दाहाल प्रचण्डले पनि लाउने अनि केपी शर्मा ओलीले पनि लाउने, यो कस्तो खालको समाजवाद?
यो यस्तो छ, यो समाजवादको बारेमा व्याख्या गर्दा नै मार्क्सले के भन्नुभएको थियो भने यो वैज्ञानिक समाजवादको दिशामा जाने सिलसिलामा कैयौँ मान्छेहरूले यस्ता तपाईँले भने जस्तै अनेक मुखुन्डो लगाउने छन्, 5-6 प्रकारका मुखुन्डो लगाउने छन् भनेर उहाँले कम्युनिस्ट घोषणापत्रमै 6वटा प्रकारका चाहिँ समाजवादका व्याख्या गर्नुभएको छ। अब त्यस्तो खालको विविध चिजहरू छन्। तर अहिले तपाईँले भनेका साथीहरूका जो नाम लिनुभएको छ उहाँहरू चाहिँ मूलत भन्ने चाहिँ वैज्ञानिक समाजवाद नै हो, तर त्यसका रूपहरूलाई एकरूप ढङ्गले उहाँहरूले व्याख्या गर्न विश्लेषण गर्न नसकेको अवस्था मात्रै हो। ती कुराहरूमा चाहिँ एकरूपता ल्याउन चाहिँ एकदमै जरुरी छ।
अब यो एकरूपता ल्याउने विषय वैचारिक विषय अथवा सैद्धान्तिक पक्षलाई छोडेर चाहिँ तपाईँहरूको पार्टीभित्रकै चाहिँ विवादकै क्रममा चाहिँ के देखियो भने कि केन्द्रीय कमिटीको बैठक चाहिँ भदौ 8 गते बस्ने भनेर भनिएको थियो, तर तपाईँ र नेता वामदेव गौतमको भेटघाट लगत्तै फेरि केन्द्रीय कमिटीको बैठक समेत सारिएको छ। यो घटनालाई चाहिँ कसरी लिनुभएको छ?
होइन, अब यो हामी वामदेव गौतम र मेरो भेटघाट त अब 4 वर्ष पछाडि भएछ भेटघाट। त्यो कारणले हामी असाध्यै निकट मान्छेहरू हौँ कि धेरै नै घनिष्ठ भएर आत्मीय भएर काम गरेका मान्छेहरू हौँ। अनि त्यसरी भेट हुँदा हामी अलिक बढी भावुक पनि भयौँ र त्यो ढङ्गले हामीले लामो 3 घन्टै लामो हामीले कुराकानी गऱ्यौँ। तर अब हामीले चाहिँ नि पार्टी सबै समग्र रूपमा अगाडि बढाउने ढङ्गले चाहिँ नि मिटिङ बैठकहरू गरिनु पर्यो भन्ने हाम्रो एउटा चाहना चाहिँ हो। तर हामीले नै भनेरै मात्रै चाहिँ नि त्यो बैठक सर्यो भन्ने कुरा चाहिँ होइन होला।
तर झलनाथ खनाल र वामदेव गौतमहरू चाहिँ एकै ठाउँमा उभिएपछि मूल नेतृत्वलाई अहचिलो पर्न सक्छ भनेर त्यस्तै खालको कुनै संशयका कारण बैठक सरेको भन्ने चाहिँ लाग्दैन?
अब अहिले मलाई त्यस्तो लागेको छैन, तर अब योद्धाहरू एक ठाउँमा आउने कुरा चाहिँ निरन्तर दैनन्दिन बढाएर लानुपर्ने चाहिँ आवश्यकता छ अनिलजी। अब त्यसमा चाहिँ म प्रयत्नशील नै छु। मैले हिजो नारायण काजी कमिटीसँग पनि कुराकानी गरेँ होइन, उहाँलाई पनि भने कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नको लागि एउटा ठोस आधारमा उभिएर हामी जाउँ, सैद्धान्तिक आधारमा उभिएर जाउँ भन्ने कुरा उहाँलाई पनि मैले आग्रह गरेको छु। अब यता पार्टीभित्रकै नेताहरूसँग पनि हाम्रो कुराकानी भइरहेको
हिजो पार्टी अध्यक्ष माधव कुमार नेपालसँग पनि तपाईँको भेटवार्ता भयो होइन, के कुराकानी भयो खासमा?
हो। माधव कमिटीसँग पनि भेटघाट भयो, अरू पनि साथीहरू त्यहाँ हुनुहुन्थ्यो। आज अहिले पनि म जाँदैछु, अहिले 8:30 बजे पनि हाम्रो भेटघाट हुँदैछ। र त्यो भेटघाटमा पनि अब हाम्रो पार्टीलाई कसरी व्यवस्थित गरेर लाने, तर कसरी एउटा सही दिशामा लाने, हिजोका कमी कमजोरीहरू कसरी हटाएर लाने आदि कुराहरूको विषयहरूको बारेमा हाम्रो छलफल आज बिहान पनि चल्छ।
भनेको यो मन माझामाझ गर्ने क्रम चाहिँ चलिरहेछ अहिले।
हो, एकदमै यसलाई माझेर हामीले त्यो स्टिलभन्दा बढी चम्काउनु पर्ने आवश्यकता छ अहिले, र त्यो काममा हामी लागेका छौँ।
माओवादी केन्द्रसँगको एकताको विषयमा चाहिँ तपाईँको धारणा के हो?
माओवादीसँग पनि अरू सबै पार्टीहरूसँग जो अहिलेको अवस्थामा क्रियाशील छन् ती पार्टीहरूसँग एउटा नीतिगत आधारमा, जस्तो खास गरिकन वैचारिक राजनीतिक कार्यदिशा नीति र सिद्धान्तको आधारमा एकताबद्ध हौँ। त्यसमा मुख्यतः चारवटा कुराहरूलाई हामीले ध्यानमा राखौँ भन्ने मैले चाहिँ कुरा अगाडि सारेको छु। त्यसमध्ये पहिलो कुरो, हामी सबै कम्युनिस्टहरूले मार्क्सवाद लेनिनवादलाई आफ्नो मार्गदर्शक सिद्धान्त मानौँ। कोही जबज भन्छन्, कोही माओवाद भन्छन्, होइन, त्यसो होइन, तर मार्क्सवाद लेनिनवादलाई मानौँ, एउटा कुरा भयो। दोस्रो कुरा भनेको नेपालमा चाहिँ नि यो 62-63 को क्रान्ति भनेको पुँजीवादी जनवादी क्रान्ति हो, त्यो सम्पन्न भइसक्यो। अब समाजवादी क्रान्ति र रूपान्तरणको दिशातर्फ जानुपर्छ भन्ने दोस्रो कुरा। तेस्रो कुरा भनेको यो समाजवादी क्रान्ति रूपान्तरतिर जानु भनेको चाहिँ अब समाजवादतर्फ जाने हो। त्यस कारणले अब हाम्रो कार्यक्रमिक लक्ष्य भनेको चाहिँ समाजवादी कार्यक्रम हुनुपर्छ, त्यसमा हामी सहमत हौँ। र चौथो कुरा भनेको त्यो समाजवाद प्राप्त गर्नको लागि हाम्रो देशका सबै देशभक्तहरू, समाजवादी शक्तिहरू, होइन, प्रगतिशील शक्तिहरू सबैलाई एकताबद्ध बनाएर कार्यनीति रणनीति राम्रो ढङ्गले तय गरेर हामी अगाडि बढौँ। यी कुराहरूमा एकताबद्ध भइयो भने अनि नेपालको कम्युनिस्ट आन्दोलनलाई क्रमशः एकताबद्ध बनाएर लान सकिन्छ भन्ने कुरा मैले त्यही धरातलबाट अरू सबै साथीहरूसँग पनि वार्ता गरौँ भन्ने कुराहरू गरेको छु।
त्यो भनेको अलि अति नै महत्त्वाकांक्षी भएन भनेको। जब जब भनेपछि त तपाईँले उही बेलामा दक्ष प्रजापतिको टाउको भन्नुभएको थियो, माओवाद त तपाईँले कहिले पनि स्वीकार नै गर्नुभएको थिएन भने अहिले तपाईँले राखेको अपेक्षा अनुसारको कम्युनिस्टहरू मिल्न सक्छन् भन्ने ग्यारेन्टी के हुन्छ?
अब यो परिस्थिति धेरै विकास गरिसक्यो। जति बेला दक्ष प्रजापतिको टाउको भनियो त्यति बेला भन्दा आजसम्म आउँदा बागमतीबाटै पनि धेरै नै पानी बग्यो। हाम्रो देशका 5वटा यो नदी प्रणालीबाट त झनै धेरै पानी बगिसक्यो। त्यसो हुनाले यो परिवर्तित परिप्रेक्ष्यमा आएर सबै कम्युनिस्टहरूले अब समाजवाद नै हाम्रो एकमात्र लक्ष्य हो भन्ने ठाउँमा आउनु असाध्यै आवश्यक र असाध्यै औचित्यपूर्ण बनेको छ। त्यस कारणले अब त्यो हिजोका कुनै पनि धङधङ्गीहरूबाट मुक्त भएर नयाँ धरातलमा उभिनु र नयाँ धरातलमा उभिएर अगाडि बढ्नु चाहिँ आजको प्रबल आवश्यकता हो। हेर्नुहोस्।
हजुर खनालज्यू, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ। हामी ब्रेक लिन्छौँ। ब्रेकपछि हाम्रा बाँकी प्रश्न अनि श्रोताका प्रश्नहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। ब्रेकपछि फेरि पनि स्वागत छ श्रोता कार्यक्रममा। आज हामी एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालसँग कुराकानी गरिरहेका छौँ। खनालज्यू, ब्रेकपछि फेरि पनि यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब मैले अर्को एउटा आम चासोको विषय भनौँ अथवा आम रूपमा चाहना व्यक्त भइरहेको एउटा प्रसङ्गमा तपाईँसँग कुराकानी गर्न चाहेँ। राजनीतिक दल र नेताप्रति आम नागरिकको असन्तुष्टि बढिरहँदा कतिपयले चाहिँ पाका नेताहरूले अब राजनीति परित्याग गरिदिए हुन्थ्यो भनेर चाहना व्यक्त गर्ने गरेका छन्। तपाईँले यसबारे केही सोच्नु भएको छैन?
पाका नेताहरूले छोड्दाखेरि यदि युवा नेताहरू चाहिँ प्रबल रूपले योग्यताका साथमा अगाडि आउने स्थिति बनेको छ भने एकदम ठिक कुरा हो यो, है, सही कुरा हो त्यो।
हजुर,
तर अब नेतृत्व भनेको चाहिँ खालि उमेरले मात्रै आउँदैन नि त, विचार आउनु पर्यो। नेतृत्व भनेको चाहिँ विचार हो, नीति हो, सिद्धान्त हो। त्यो कुरा अगाडि सार्ने कुराहरूमा यदि नेतृत्वमा आउने युवा पङ्क्ति परिपक्व भइसकेको छैन, उसले त्यो आँट गरिरहेको छैन भने अब बुढापाकाहरूले नै त्यो नेतृत्व गर्ने कामहरू गरिरहेको अवस्था हुन्छ, होइन। तर नेतृत्वमा यदि युवा पङ्क्ति चाहिँ नि प्रबल रूपले क्षमताका साथमा अगाडि आएको छ भने चाहिँ त्यस्तो अवस्थामा बुढापाकाले मैले ओगटिराख्नुपर्छ भन्ने ठान्नु के पनि जरुरी छैन।
व्यक्तिगत रूपमा तपाईँकै हकमा कुराकानी गर्नुपर्दा 39 सालतिर कम्युनिस्ट पार्टीको महासचिव बन्नुभएको नेता, वामपन्थी आन्दोलनमा महत्त्वपूर्ण भूमिका निर्वाह पनि गर्नुभयो, समयक्रममा एमालेको अध्यक्ष बन्नुभयो, मुलुकको कार्यकारी प्रधानमन्त्री बन्नुभयो, अब राजनीति पुग्यो भन्ने महसुस गर्नुभएको छैन भन्ने अर्थमा सोध्न खोजेँ खासमा मैले।
अब यो राजनीति चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब हामीले जहिलेदेखि राजनीतिमा लाग्यौँ त्यो चाहिँ अब अन्तिम अवस्थासम्म पनि सोच विचार गर्न सक्ने अवस्थासम्म पनि त्यो चासो रहिरहन्छ, है। तर ओहदामा बस्ने कि नबस्ने भन्ने प्रश्न होला तपाईँको जस्तो मलाई लाग्छ। ओहदामा बस्ने कि नबस्ने भन्ने कुरा, पार्टीको नेतृत्वकै ओहदामा बस्ने कि नबस्ने भन्ने कुरा चाहिँ यो अलिकति भिन्न कुरा हो र जब जब आफ्नो दिमागैले पनि राम्ररी काम गर्न सक्ने अवस्था बिस्तारै छुट्दै जान्छ तब पनि त्यो नेतृत्वमा बसिरहने ओहदावादी चिन्तनले ग्रस्त भएका नेताहरू हुन्छन् नि, हो यो चाहिँ वास्तवमा अवरोधकारी कुरा हो। त्यस्तो कुराहरूबाट चाहिँ नेताहरूले पछाडि हट्नै पर्छ। तर चाहिँ नि अब तपाईँले राजनीति नै छोड्नुपर्छ भन्ने कुरा चाहिँ छैन। राजनीति तपाईँले जुनसुकै रूपमा पनि ओहदामा नबसेको पनि त राजनीति गर्न सकिन्छ नि।
त्यसो हो भने पार्टी राजनीति चाहिँ परित्याग गर्नुपर्छ भन्ने चाहिँ लाग्दैन?
पार्टी राजनीति चाहिँ परित्याग गर्नुपर्छ भन्ने मलाई लाग्दैन। उनीहरू जुन ढङ्गले जुन धारमा काम गरिरहेका हुन्छन् अन्तिम अवस्थासम्म काम गर्छु भन्छन् भने त्यो एकदम ठिक कुरा हो, उनीहरूले गर्न सक्छन्, गर्न पर्छ। त्यो चाहिँ एउटा उनीहरूको आफ्नो राजनीतिक जीवनको निरन्तरताको कुरा पनि हो। तर चाहिँ नि ओहदाको कुरा भिन्नै कुरा हो। ओहदामा कस्तो अवस्थासम्म रहने नरहने, कतिपय पार्टीहरूले चाहिँ ल यो उमेरदेखि चाहिँ यस्तो कार्यकारी ओहदामा नबस्ने भन्ने निर्णय पनि गरेका हुन्छन्। कैयौँ इन्टरनेसनल उसमा पनि त्यो कुरा देखिन्छ। मैले नै नेकपा एमालेको नवौँ महाधिवेशनमा यो प्रस्ताव राखेको थिएँ कि 70 वर्षलाई एउटा आधार बनाउँ, 70 वर्ष पुगेकाहरूले चाहिँ कार्यकारी पोस्टमा नबसौँ भन्ने प्रस्ताव त्यति बेला म आफै हुँदाखेरि पनि अगाडि सारेकै थियो। त्यसलाई चाहिँ विविध कारणले भत्काउने काम भयो, पछि गएर त्यो भिन्न कुरा भयो, तर त्यति बेला त्यो प्रस्ताव चाहिँ अगाडि सारिएको थियो, विधानमै त्यसलाई अङ्कित पनि गरेका थियौँ हामीले।
अहिले चाहिँ तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो? 75?
अहिले म 75।
भनेपछि अझै पनि तपाईँलाई पार्टी राजनीति अथवा तपाईँले भने जस्तो राजनीति छोड्ने पर्छ भन्ने महसुस अथवा त्यो खालको चाहना चाहिँ व्यक्त भएको जस्तो चाहिँ पटक्कै देखिँदैन होइन बाहिरबाट हेर्दा?
अहिले यो उमेरले अब म सक्दिनँ, म नसक्ने भएँ, मेरो चिन्तन आदि इत्यादिले पनि मलाई चाहिँ अब आराम गर भन्ने खालको स्थिति बन्दा चाहिँ मैले चुप लाग्ने कुरा भयो होइन। तर म सक्रिय छु, जस्तो तपाईँले मलाई इन्टरभ्यू जसरी लिइरहनु भएको छ त्यो 18-19 वर्षको मान्छेसँग र ममा तुलना गर्नु भने बोलीमा त केही भिन्नता छैन नि त,
भनेको जोस चाहिँ कायमै छ तपाईँमा।
एकदम कायम।
अब मैले श्रोताको प्रश्नतर्फ लैजान चाहे। सुरेन्द्र थपलियाले चितवनबाट सोध्नु भएको छ, तपाईँ एमाले कहिले फर्कने भन्ने आशयको प्रश्न राख्नु भएको छ।
अब तपाईँ यता मैले बनाएको पार्टीमा फर्कने कि अब मैले त्यतातिर फर्कने भन्ने यो यस्ता प्रश्नहरूले अहिले खास अर्थ राख्दैनन्। सबभन्दा पहिला तपाईँ आफै के सोच्नुहोस् भने सही वैचारिक राजनीतिक कार्यदिशा नीति सिद्धान्तलाई ग्रहण कहिले गर्ने अथवा मार्क्सवाद लेनिनवादको पक्षमा अघि मैले भनेका चारवटा पक्षमा कहिले फर्कने, त्यसको जवाफ मलाई दिनुहोस्, म तपाईँलाई आफ्नो जवाफ दिन्छु।
भक्तपुरबाट दीनदयाल गौतमले सोध्नु भएको छ, तपाईँहरू नेपालमा साम्यवाद वा समाजवाद आउन कसैले रोक्न सक्दैन भन्नुहुन्छ, तर अहिलेको मुलुकको यो अवस्था हेर्दा, अहिलेका समस्या हेर्दा त्यतातर्फ जाने आधार के छ भनेर सोध्नु भएको छ।
होइन, यो समाजवाद साम्यवाद आउने कुरा त कस्तो अनिवार्य कुरा हो भने भोलि बिहान घाम झुल्किन्छ कि झुल्किँदैन होला भनेर तपाईँले प्रश्न गर्नुभयो र नझुल्किने हो कि क्या हो भनेर सुत्नुभयो भने पनि भोलि बिहान घाम झुल्केरै छोड्छ। त्यस कारणले कोही मान्छे अल्छे भएर बस्छ आदि गर्छ भनेर घाम नझुल्किने कुरा हुँदैन। त्यस्तै समाजवाद साम्यवाद आउने कुरा भनेको चाहिँ समाज विकासको अनिवार्य नियम हो, त्यो आउँछ नै। तर त्यसलाई ल्याउनको लागि जुन ढङ्गको एउटा त्यो सचेत प्रयत्न गर्नुपर्ने हो, त्यो प्रयत्न गर्ने कुराहरूमा कहिलेकाहीँ मान्छेहरू अल्मलिन्छन्, भड्किन्छन्, दिशा दर्गा लाग्छन्, त्यसले गर्दा अलि ढिलाइ हुने कुरा मात्रै हो, नत्र भने त्यो आउने कुरा त अनिवार्य छ।
त्यसको ग्यारेन्टी गर्न सक्ने आधार चाहिँ?
त्यसको ग्यारेन्टी भनेको यो समाजमा जुन प्रकारको शोषण छ, दमन छ, अन्याय छ र ठुलो मात्रामा श्रमजीवी जनता छन् जसमाथि शोषण दमन भएको छ र उनीहरू यसका विरुद्ध लड्ने चाहना व्यापक रूपले चाहिँ व्यक्त गरिरहेका छन्, सङ्घर्ष गरिरहेका छन्, उत्पीडनका विरुद्ध, यी भ्रष्टाचारका विरुद्ध जुन ढङ्गले लडिरहेका छन् त्यो लडाइँ नै त्यसको ग्यारेन्टी हो।
तर कार्ल मार्क्सले जब समाजवाद समाजवाद भन्नुभयो त्यति बेला नै गलत वर्गको चाहिँ चयन गर्नुभयो। मानव जातिमा चाहिँ यो समाजवाद भन्ने सम्भव छैन, कमिलामा मात्र छ भनेर पनि टिप्पणी हुने गरेको छ नि, त्यस्तो टिप्पणी सुन्ने गर्नुभएको छ?
होइन, यस्ता भावुक मान्छेहरू थुप्रै छन् अनिलजी दुनियाँमा, उनीहरूको काम छैन अनि अनेक खालको परिकल्पना गरेर कसैले लेख लेख्छन्, कमिलाकै उपन्यास लेख्छन्, कोही कमिलाकै दर्शन लेख्छन्, कोही, अब त्यो त सामान्य कुरा हो। तर मार्क्सले जुन कुराहरू भनेको हो त्यो चाहिँ सिङ्गो विश्व मानव समाजको विकासको एउटा नियमलाई उहाँले उजागर गर्नुभयो र त्यो नियमका आधारमा चाहिँ समाज जसरी परिवर्तन हुँदै गइरहेको छ त्यसलाई दिशाबोध गर्ने काम गरेको हो। त्यो दिशाबोधका आधारमा विश्व त अगाडि बढ्छ बढ्छ।
हजुर खनालज्यू, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
अनिलजी, तपाईँलाई पनि अनि हाम्रो यो कान्तिपुरलाई पनि धेरै धेरै मेरो पनि तपाईँलाई चाहिँ धन्यवाद।
श्रोता, उहाँ हुनुहुन्थ्यो एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाल। भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।